किन सोचिकन बस्नु है?
आफ्नो ख्याल गर्नु, सबै नेपाली आफ्नो ख्याल गर्नु।
हाम्रो चाहिँ सामानहरू, अनि यो सामानहरू जति सबै जाममा छ, जाममा छ। अनि
यो त आउँछ कि फेरि।
यो चाहिँ नागरिकता खोज्दै हुनुहुन्छ। अब नागरिकताहरू सबै अनि ल्यापटप लानु पर्यो, यताउति गर्नु पर्यो। कस्तो राम्रो देखिन्छ।
यो नम्बर लान्छ लान।
के को नम्बर हो यो?
होइन, कस्तो राम्रो के फेरि भाले फेरि त्यो।
अनि
के अरे, अब हुन् केटाकेटीलाई बरु अब खसीको मासु किनेर बरु खुवाउँला मैले यहाँ।
होइन उहाँ।
जो आफ्नो काम त्यो कामको। Hello family.
So yes, फेरि पनि होला, नमस्ते, welcome back to my new another vlog.
फेरि पनि आला नमस्ते,
Hope सबैजना सन्चै हुनुहुन्छ होला र हामी पनि एकदम सन्चै
हामी पनि सन्चै
सन्चै छ।
छ।
छौँ।
अनि गाइज, आज चाहिँ थम्बनेल टाइटल देखेर बुझिसक्नु भयो होला र हाम्रो चाहिँ के भ्लग छ भनेर बुझिसक्नु भयो होला। आज चाहिँ हाम्रो मम्मीको बर्थडे। सो गाइज, आज चाहिँ हामी अब फाइनली पोखरा जानको लागि रेडी भइसकेको छौँ, किनभने अब हामी चाहिँ धेरै गाडी पनि छुट्यो, यताउति छुट्यो होइन। मम्मीलाई भेट्ने भनेर मिस गरेर चाहिँ आएको थियौँ। अब के गर्नु, मिस गरेर मात्रै नहुने रहेछ, प्रायोरिटी कामलाई पनि दिनुपर्ने रहेछ। आफ्नो केही सिप सिकेका छौँ, केही गर्नु भनेर गरिरहेको छौँ। त्यो कारणले गर्दाखेरि हामी बन्द नबाँधिएको कारणले गर्दाखेरि चाहिँ आज चाहिँ अब हामी पोखरा जाँदैछौँ। भोलिबाट चाहिँ कार सिक्नुपर्ने हुन्छ। लगभगै हाम्रो चाहिँ भोलिसम्म चाहिँ 4 दिन छुटेको हुन्छ। त्यसको लागि चाहिँ I am really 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 sorry guys, हजुरहरूलाई अब यहीँ बस भन्नुहुन्छ होला, तर पनि केही छैन, त्यस्तो नेगेटिभ कमेन्ट चाहिँ नगरिदिनु होला। हामी चाहिँ अब आज पोखरा जाँदैछौँ। पोखरा गएर अब यताउति गर्नुपर्ने हुन्छ, आफ्नो कामै छ, अनि यताउति हुनुपर्छ, अनि आफ्नो ख्याल गर्नु होला है।
तिमी दुईटाले पनि ख्याल राख होइन।
हामीले पनि ख्याल राख्छौँ।
एकदम बलियो छौ, अलिक खाना खाऊ बेलामा बलियो लागेको मलाई है। अनि त्यो जो आफ्नो काम त्यो कामको त्यही काममा फोकस देऊ है।
ल ठिक छ। अनि अब चाहिँ हाम्रो
दुईवटा दाजुभाइ कहिले पनि झगडा, दुईवटा दाजुभाइ मिलेर काम गर्नु, मम्मीलाई खुसी पार्नु।
जहाँ जुन सम्बन्धमा धेरै माया छ त्यही सम्बन्धमा झगडा हुन्छ, एकैछिनमा पुरिन्छ।
झगडा त भइहाल्छ,
झगडा गर्नु
झगडा पनि त्यस्तो खाले झगडा हुँदैन,
तर पनि माया चाहिँ
हुँदैन।
हाम्रो माया चाहिँ एकदमै ऊ छ है। अनि हाम्रो चाहिँ दुईवटा यहाँ हेर्न सक्नुहुन्छ, एउटा यो झोला अनि अर्को चाहिँ त्यो छ होइन।
जहिले
यति धेरै छ हाम्रो चाहिँ सामानहरू। अनि यो सामानहरू मध्येमा अझै पनि थपिँदैछ हाम्रो केही सामानहरू, त्यो चाहिँ देखाउँला। अनि यहाँबाट हामीले के के लग्यौँ भन्नु होला। मेरो पहिल्यैदेखिको एउटा नयाँ ल्यापटप छ, ल्यापटप पनि लानुपर्ने थियो नि त। अनि ल्यापटप लैसकेको छौँ, अनि ल्यापटप लानु पर्यो, यताउति गर्नु पर्यो। कस्तो राम्रो देखिन्छ है। अनि आज चाहिँ हामीले एउटा भाले पनि लाँदैछौँ। भाले लानु पर्यो, किनभने अब वहाँ गएर चाहिँ भालेको मासु खानु पर्यो,
किन यस्तो भयो नि, अब यहाँ पनि भाले काटेर खाना पनि अब दुईटा दाजुभाइ नमिल्ने भयो।
नमिल्ने भयो।
अनि घरमा त्यो पनि अब मितुलाई पनि खुवाउने, अब दाइ छन्, सबैलाई मिलेर सबैजना भएर भाले खाने।
उहाँ दाई हुनुहुन्छ अनि ठिक छ ल।
मेरो तर्फबाट मैले भाले पठाउँदैछु, खानु सबै मिलेर है।
अनि सबै मिलेर खानुहोस् भनेर चाहिँ मम्मीले आफ्नो तर्फबाट पठाउनु भएको छ।
किनभने अब तिमीहरूले यहाँ दुईजनाले मात्रै खाएर भएन नि त।
हजुरले पठाइदिएको भन्नु न, अनि तिमीले होइन मम्मीले पठाइदिएको भन्नुहुन्छ।
मैले त हो नि। अनि किनभने दुईजनाले मात्रै खाने
तेरो अस्तित्व नै छैन कि
अस्तित्व नै छैन गाइज।
भएन।
किनकि मम्मीले चाहिँ पठाइदियो घर।
मैले पठाइदिएको हो।
अब त 4 महिना उहाँ गई पालेको कसले त?
मिलेर खानु सबै मिलेर होइन।
4 महिना पालेको भाले त मम्मीले होला नि।
किनभने यहाँ 4 महिना, 4, 6 महिना, 7 महिना
होइन, त्योभन्दा अगाडि त यो यहीँ थियो नि त, अलिअलि उठ्यो भने नि।
2 महिना त मैले पालेको गाइज, मैले दाना पानी खुवाएको यताउति गरेर।
जे भने 4 महिना त एक दिन पनि
किनभने दुईवटा
त्यो
थिएन।
दाजुभाइले त त्यत्रो भाले काटेर दुईवटा
हुँदैन कि गाइज, किन सानैदेखि सास फेर्ने बेलसम्म मैले त्यसलाई खुवाएँ, हुर्काएँ।
यस्तो भयो।
अब बल्ल सास फेरेर आफ्नै तरिकाले बाँच्ने स्टाइल सकिसकेपछि मम्मीले पालेको त कहाँ हुन्छ, मैले पालेको नि त हजुरहरूलाई थाहा।
मैले पालेको अब फेरि पनि अब त्यत्रो भाले काटेर दुईवटा दाजुभाइले टुर्दैनन्, अब त्यही भएर होइन फ्यामिली भएपछि सबै मिलेर खानु भनेर मैले पठाएँ।
टुर्दैनौँ। त्यसैले अब उहाँ दाई हुनुहुन्छ, सबै फ्यामिली छौँ, सबै फ्यामिलीलाई नै हुन्छ। यहाँ चाहिँ फेरि हामी 3जना छौँ, 3जनाले तुर्नै सकिन्न कि, किनभने तुर्न सकिन्न भन्दा नि अनि त्योभन्दा नि मम्मीले पहिल्यैदेखि काटेर राख्नु भएको छ एउटा त, अनि त्यही भयो हामीलाई चाहिँ खानको लागि धेरै नभए पनि हल्का हल्का रस दिन सुक्खा खाना त त्यही भइरहेको थियो।
मैले त्यस्तो खान्न नि त, त्यो खाँदैन। त्यो चाहिँ भयो, त्यही भइगयो।
तर पनि उहाँ चाहिँ दाई हुनुहुन्छ, सबैजना हुनुहुन्छ, भाउजू मम्मी सबै। मम्मी त हुनुहुन्न, मम्मी त जानुभएछ बर्दघाट। अब ए धादिङ के धादिङ, बर्दघाट, बर्दघाट कहाँ पर्यो यो?
बर्दघाट होइन कि धादिङ, बर्दघाट त यता पऱ्यो नि त।
मितुले पनि अहिले सुप बनाएर खानु, त्यो के अरे एकदम खोकीहरू लगाइरहेको छ, कुखुराको यो लोकल कुखुराको सुपहरू बनाएर खानु, खोकी लाग्यो, बिमारी छन् मलाई थाहा, त्यही भएर सुपहरू बनाएर खानु।
अहिलेको टाइममा चाहिँ एकदमै बिरामी हुनुहुन्थ्यो।
ल त्यही नै हो। अब चाहिँ हामी जे होस् जानुपर्ने हुन्छ अनि कुखुराको भाले पनि निकाल्नुपर्ने हुन्छ। एकचोटि मोबाइल निकाल्छु ल, यसरी निकाल्छु। अनि उहाँ हिमाल सर चाहिँ त्यहाँ हुनुहुन्छ, मम्मी चाहिँ हुनुहुन्छ। अरू चाहिँ के भन्न चाहनुहुन्छ हजुरले?
तिम्रो चस्मा अब तिमीले लगाऊ
अनि लाउनु न एकछिन, कस्तो राम्रो देखिनु हो।
हो।
ल अब सर हामी चाहिँ जाने हो, यसो भाले हेर्न जाउँ होइन।
जाने
हाम्रो यत्रो छ
पानी पर्यो,
चप्पल लाउँछु मैले।
भाले,
भाले निकालेर ल्याइहाल्ने।
अब ल्याउनु त होला नि, केमा हाल्ने भन्ने कुरो भयो कि।
अनि खुट्टा बाँध्नुपर्छ।
खुट्टा बाँध्नु पऱ्यो, यताउति गर्न पऱ्यो, के गर्नु, आफ्नो काम छ, ठाउँ छ है। अब हामी भाले साले निकाल्छौँ।
पछाडि त्यही
ए
भाले त समातेर ल्याऊ अनि त्यो अलिकति
ल यहाँ पहिला यहाँ ल्याउँछौँ नि त समातेर है। अब भाले समात्नु पऱ्यो, टोक्छ हिमालले समातिहाल्छ।
टोक चाहिन्छ है।
मसँग त्यो ढोक्छ।
अनि यहाँ पानी पऱ्यो हेर्नु। अब हामी जाने भनेको यस्तो मौसम यस्तो बिगा ऊ त्यहाँ एउटा छ के अरे ठाउँ।
केमा हो त हाल्ने? कहाँ त यहीँ हो, त्यहाँ त पानी पर्दैन न,
भाग्यो।
यता आउँछ कि फेरि तल्लो हो क्या होइन?
यी
ओ मेरा यो त कत्रो हो त।
ठुङ्चले लास्टै।
आइयो
ल गाइज यसले समात्न समात्न जा,
फेरि क्या पारम
खुट्टा समात खुट्टा। ए समात्यो केटोले, ल च्याप्पै बनायो नि त। ल दुईवटा समात्नु पऱ्यो खुट्टा। ल हाम्रो मम्मीले यस्तो मजाले पाल्नु भएको रहेछ यो भाले चाहिँ, धन्न फोहोरो हुन्न। ल ल ल जानुपर्छ अब हामी चाहिँ। आज भागेटा पानी पऱ्यो मेरो मोबाइलमा।
यहाँ कत्रो
कत्रो हो त नि। ल हेर्नु भाले यहाँ देख्न सक्नुहुन्छ,
यसको शिर चाहिँ दिने जान्छ।
शिर नै छ होला यार, आधा किलो भयो। आब्बा मम्मीले पाल्न चाहिँ पाल्नु भएको, मजाले पाल्नु भएको रहेछ।
कहाँबाट हो त लैजाने?
भित्रै
भित्रै लैजाने।
4-5 किलो होला,
मम्मीले मजाले पाल्नु भएको छ पाल्न त।
5 किलो जति छ।
अङ्कललाई नभन्ने, अङ्कलले त। ल ल ठिक छ। अब चाहिँ हाम्रो यो भाले बान
हेरेको
लास्टै ठुलो भयो चाहिँ, कस्तो राम्रो के फेरि भाले, फेरि त्यो कलरै राम्रो क्या,
अनि बेच्नै मन नलाग्ने जस्तो रहेछ कि।
त्यो नदिनु भन्दै थियो कि अब त्यो लान्छ भने फेरि अरूले पोथी कुखुरा फुल पारेको कि पोथी
कलरै राम्रो के।
ल हाँ पोथी त फेरि अन्डा पार्दैछ, काटेर भित्र अन्डा नै भयो
लान्छौ त, कि पोथी लान्छौ
अनि त्यो त पार्दै लाए जस्तो हुन्छ कि।
नि त। भाले त चाहिन्न होला नि त हामीलाई,
चाहिन्छ चाहिन्छ कि
के भएन अब। के होस् यत्रो मजाको छ।
रगत आएछ कहाँ ठोकेछ?
ओहो माया त मलाई नि माया लाग्यो, के भएन अब, के हुन्न, के भयो त नि अब।
केमा हाल्ने त? केमा हाल्ने त?
मन खात नगरौँ,
केमा हाल्ने त यो?
ठुलो छ कि भाले
मन खात नगरौँ, लैजाउँ। अब ठुलो भएपछि सबैलाई हुन्छ, आलिदिनलाई ऊ हुन्छ होइन त।
केमा हाल्ने पेटमा?
मन खात लाख र हजुरलाई, अनि पालेको त मन खात लगाइहाल्छ, यताउति भइहाल्छ।
मन त लाख
ऊ यसमा हाल्ने रे,
यसमा हाल्ने माया लाग्यो कि मलाई त।
केमा?
माया त लाग्छ,
अब त्यसले के खान्छ?
पुग्दैन, केही नि गर्दैन।
ए
ढुक्क
5 किलो त छ बाबु,
लास्टै गरौँ रहेछ कि।
मजाले पाल्नु भयो हजुरले पाल्नु त।
सबभन्दा ठुलो यही हो कि यो अट्दैन के अरे क्या गरेर लान्छ? पोथी लैजा अब, पोथी सानो पोथी लैजाऊ बाबु।
हँ
होइन बाबु, त्यो भर्खर त्यो सानो पोथीले त अन्डा पारेको थिएन कि।
पोथी धेरै सानो होला, धेरै सानो होला फेरि।
अँ अँ छैन, होइन कि त्यो होइन होइन, यो भाले ठुलो भयो कि।
के भएन अब निकालेर ल्याइसक्यो, के भयो त नि, के हुन्न।
पोथी लैजा कि पोथी, पोथी लैजा।
हँ अब निकालेर ल्याइयो,
केही हुन्न कि, निकालेर लगे पनि पोथी तिमीलाई ठिकै हुन्छ। यो ठुलो भयो कि यो हेर त, अन्डा सानाले पारेको छैन नि त, दुइटाले मात्रै हो।
त्यो अन्डा पारेर आएको त्यसले। के गर्ने अब, जे गरे नि भयो, मलाई त जे गरे नि हुन्छ मलाई।
अँ अब हिँड त, अँ त्यो हुइलहरू राखिदेऊ, पोथी लैजा, पोथी ठिकै हुन्छ तिमीहरूको।
ल गाइज हामीले चाहिँ अब यताउति गर्छौँ। भाले पनि रेडी भयो, किनभने अब भाले चाहिँ मम्मी बोल्नु भएको रहेछ अन्त, तर केही भएन दाइले खान्नन् भन्ने सोचेर चाहिँ दाइलाई कल गरेर यताउति गरेर जो अब भाले नै लाने, अब हामीले भाले नै लाने। अनि बरु यताउति भएर म र हिमालले चाहिँ दाइहरूसँग क्वेसन माग्नुहुन्न, किनभने यो आफूले घरमा पालेको चिजमा चाहिँ थोरै भए पनि 100 200 300
होइन तिमीहरूसँग पैसा माग्न हुन्न।
माग्नुहुन्न होइन उहाँ।
के अरे अब हुन् केटाकेटीलाई बरु अब खसीको मासु किनेर बरु खुवाउँला मैले यहाँ बाबु नानीलाई, तिमीहरूको पैसा आएपछि पठाइदिए हो के अरे नत्र अब यस्तो गर्न हुन्न।
त्यही गर्छौँ।
अब
आफ्नो ख्याल गर्नु सबैभन्दा ठुलो कुरा।
किनभने भाले ठुलो छ कि सानो भाले पनि छैन, ठुलो छ भाले।
हाम्रो त हामी दुईजना
त्यही भएर अब आफ्नो दाजुभाइ मिलेर गर, राम्रोसँग बेला खाना खाऊ, त्यो त्यस्तो भोकै भोकै बस्ने होइन।
होइन, खाइन्छ, खाइराख्यो, त्यस्तो भइरह।
होइन, खान त
त्यस्तो
राम्रै भइरह।
खान्छ भए पनि के भोक लाग्दाखेरि अब
जे होस् उहाँ पनि मम्मी हुनुहुन्छ, एउटा कुराले खुसी पनि छौँ। ल अब निक्ल्यौँ है, अरू केही त छोडेनौँ है हामीले।
निस्क्यो।
जुत्ता हाल्नु पऱ्यो, जुत्ता केमा हाल्ने हो?
आफ्नो ख्याल राख्ने, के अरे बेला खाने, बेला सुत्ने गर, बिहान बेला सुत्ने गर, बिहान चाँडो उठ्ने गर।
यो जुत्ता हाल्नु पऱ्यो, भइहाल्छ नि गाइज। फेरि मम्मी नराम्रो भइहाल्ने, रोइहाल्नुहुन्छ, अनि हल्का नराम्रो लाग्छ कि हजुरहरूलाई थाहा। अब जाने बेलामा के मम्मीको अगाडि रोएर जानेहरू म त्यसरी टाढो टाढो बस्छु कि म
त्यो आफ्नो घर जस्तो कहाँ हुन्छ
है। ल यो भयो, जाने निस्किने।
चार्जर हालेको म त कहाँ
हालेन तिमीले?
चार्जर ननिस्क नआएको।
हाल्नु,
हालेको कि तिमीले?
हेर्नु कत्रो देखियो होला कि।
ए अनि नागरिकता लाने भनेको होइन,
ए नागरिकताहरू ल गाइज, म त हाल्छ अब उसमा झोलाहरू छ नि त, झोलामा लाने झोलाहरू।
झोला अस्ति भिजाएर
मेरो नागरिकता भिजेको अस्ति नै।
तैँले त उसमा त्यो लन्ड्री
यो मेरो हो,
अँ त्यो नबिल
यो के हो र? नबिल ब्याङ्कको एटिएम कार्ड होइन? नबिल ब्याङ्कको एटिएम कार्ड, एटिएम कार्डहरू लाने हो कि होइन? यो चाहिँ नागरिकता रहेछ।
ल
ए यो र मेरो नागरिक, यो के हो र?
यहाँ भिजेर यस्तो भयो। यो त भोटिको उसको हो बिमाको। यो नम्बर लान्छ लान,
के को नम्बर हो यो?
यो त यस्तरी भिजाएको तैँले अस्ति नै पानीमा भिजाएको होस् कि
यहाँ त यस्तरी पानीमा भिजेको मेरो सबै नम्बरहरू। यो बिग्रियो भने नम्बर फेरि बनाउनु मिल्छ मिल्दैन?
मिल्छ, खराब नहुने।
मिल्छ मिल्दैन?
बिग्रेको त किन बिग्रिने हेर।
त्यस्तरी पानी परेको रहेछ। ल ठिक छ, अब यो भयो मेरो, हजुरहरूलाई थाहा।
ए यो के को नम्बर रहेछ क्या यो?
पिडब्ल्यू यो त मेरो उसको,
त्यो लाने हो, त्यो कार्ड लाने हो,
यो पर्दैन। यो नबिल ब्याङ्कको एटिएम कार्ड लान्न।
त्यो खुल्ला नराख के।
ल ल नबिल ब्याङ्कको एटिएम कार्ड लगेर के गर्छु र? त्यो पनि लैजाऊँ न। के के चाहिन्छ अब? अरू के के छ र मेरो यहाँ?
केही छैन। बाबाको खिचेर लाने हो, लैजाऊ, बाबाको चाहियो।
त्यो त अब हजुरले खिचेर पठाइदिइहाल्नुहुन्छ नि।
अरू त पर्दैन, अरू चाहियो भने म यहीँ खिचेर पठाइदिन्छु।
ल नबिलको एटिएम कार्ड,
त्यो यसमा हाल, कुर्ता उसमा हाल क्या त्यो।
त्यो पासपोर्टको पिन कति फेरि देखाउनु? ए यो चाहिँदैन, यो चाहिँ लानुपर्ने हुन्छ गाइज मैले चाहिँ है। अब थाहा हजुरहरूलाई। ल आउनु बाहिर एकछिन, अब जानुपर्ने हुन्छ थाहा हजुरहरूलाई। अनि हिमालले चाहिँ के गर्दैछ थाहा छैन। ल हिमाल, ल अब चाहिँ सामानहरू हाल्नु पऱ्यो। यो चाहिँ कहाँ हाल्ने होला? चाहिँ पानी परिरहेको, भिजिने भयो जस्तो छ। अब चाहिँ कुन कुन बोकौँ मैले?
मैले एउटा यो बोक्छु
त्यो
अनि एउटा यो बोकिदिन्छु, तर जुत्ता र यो छोपे नि भयो, किनकि भ्लगरको यता जुत्ता र यो छोपे नि भयो कि
कुन कुन? ए जुत्ता, यो दुइटा बोक्छु
ठुल्ठुलो बोकिदिन्छु कि गरौँ छ नि त यो
मैले। जुत्ता र के बोक्ने र? कुखुरा हाले हुन्छ।
भाले गाडीमा छोपिन्छ दुईजना झोला हालेपछि।
ल
अँ डराएको त्यो।
ल बोक न त। ल
खुच्चो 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 समाताको बाबु कहाँ
फुस्किन्न, अब चाहिँ जानुपर्छ। ल आफ्नो केयर गर्नु होला है।
राम्रोसँग जानु, आफ्नो ख्याल राख्नु है।
ल राम्रो ठाउँ बस्नु होला है।
आफ्नो ख्याल गर्नु,
ल
शुभयात्रा, राम्रोसँग जाने कि बेला के अरे बाटो कस्तो अप्ठ्यारो होला, के अरे
हामी त दुईजना दाजुभाइ छँदैछौँ, छैन अप्ठ्यारो त्यस्तो
अप्ठ्यारो त छैन।
पानी परेर
ल
ल निस्किन्छौँ हामी पनि।
भाले चाहिँ यसो समात्नुपर्छ आफूले चाहिँ है। खोइ ल्याउ त त्यो हातमा।
पानी पानी हिँड्यो
अब पानी पानी हिँड्न पऱ्यो, के गर्नु।
थोरै भ्लग गर्छु।
ल ओहो पानी लास्टै पऱ्यो। ऊ त्यहाँ दाइ अटोले अटो लानु न दाइले, त्यो दाइले अटो लैदिने हुन्थ्यो है।
के भन
ल अब एकछिनमा भेट्छौँ है त हजुर। अब चाहिँ जानुपर्ने हुन्छ हामी चाहिँ।
ओइ यसले त भित्रै पारो मन त
भित्रै पारे पनि पार्न देऊ हो, छोराले पार्न देऊ हो र।
भित्र फेरि सास फेर्नु नसक्ला नि। ओइ निस्कि।
म त
केयर गर्नु आफ्नो है।
राम्रोसँग है।
जाउँ है। किन सोचिकन बस्नु है?
आफ्नो ख्याल गर्नु, सबैभन्दा ठुलो कुरा आफ्नो ख्याल गर्नु। हामी त दाजुभाइ छौँ नै, किनकि अब तपाईँ यहाँ एक्लै हुनुहुन्छ, हामी भनेको टाइममा नि अब त्यस्तै नै हो, अब सबै कुरा सिकिरहेको छौँ। अब उताको सब म सम्हाल्नु सधैँ नै छु, तपाईँले आफ्नो ख्याल गर्नु सबभन्दा ठुलो किनकि तपाईँ यता एक्लै हुनुहुन्छ, उनीहरूलाई सम्हालिहाल्छ नि त दाजुभाइको के
जाउँ
ल राम्रोसँग जानु तयार हो जाने चाहिँ ठाउँ।
आफ्नो ख्याल गर्नु है। ल है,
दाइ, राम्रोसँग बस्नु ल। ल भान्जा भान्जीलाई अब भेट्न पाइने क्या। ल ढोका लाउनु। सो गाइज अब चाहिँ जानुपर्ने हुन्छ हामी चाहिँ है।
चलाइहाल्नु।
गाइज फाइनली हामी चाहिँ बस लगभग 1-1.5 घन्टा पछि पाइयो कि, 1-1.5 घन्टा नै भयो, 1.5 घन्टा त नभन, 1 घन्टा चाहिँ कुरियो पाइयो। अब सामानहरू यही छ हाम्रो, मेन बचाउनु पर्ने भनेको यसलाई हो। अब यसलाई बचाउनु पर्यो। अनि जे होस् पोखरासम्मकै पाइयो बस चाहिँ। अनि फुल रहेछ प्याक रहेछ बस चाहिँ, एकदमै राम्रो छ, आनन्दको सिट पायौँ, त्यसमै खुसी हुनु पर्यो। सबैतिर पाइयो है। अनि बाहिरको भिड देखाउनु चाहिँ यस्तो छ। अनि जे होस् अब आफ्नो ख्याल गर्नु होला, अब साथमा छैन, जे होस् धेरै टाढो पनि छैन, आउँछु भनेर त 4 घन्टा आउन मिल्छ, तर पनि आफ्नो कामले गर्दाखेरि चाहिँ आउन पाउँदैन। त्यही नै हो आफ्नो। अब जाने बेला के आँसु झारौँ के नराम्रो पारेर जाऊँ भनेर मात्रै हो, नत्र एकदमै भक्कानिएर रुन मन छ हजुरको अगाडि। त्यही भएन अब नेक्स्ट टाइम आउँछु, छिटो नै आउनेछु, आफ्नो काममा सक्सेस दिनेछु, त्यही नै भन्न चाहन्छु। अनि कस्तो लाग्छ?
रमाइलो लागेको थियो, अब छोडेर हिँड्दाखेरि किनकि अब जे भयो भने त 2-3 दिन भनेको हाम्रो लागि धेरै नै ठुलो कुरा हो कि धन्न आउनु पाइयो अहिलेको टाइममा, किनकि गाडी टिप्नेदेखि लिएर के के काम थियो सबै छोडेर हिँडौँ न त, हिँडेपछि हिँडेको हिँडे हिँड्छ भनेर मात्रै हिँडे हो।
पाइयो, त्यसमै खुसी।
नहिँडेको भए त पोखरा नि त भन्थ्यो नि त, यतिको अझै अझै भन्थ्यो। आइयो 2-3 दिन भए पनि अलिकति मन त शान्त गराइदियो नि त, 4-5 महिना नआउनु भन्दाखेरि। होइन, अब छिटै नै आउँछौँ फेरि नै,
छिटो नै आउँछौँ।
मिल्यो भने त महिना दिनमा एकचोटि नै आउन सकिन्छ कि, अब गाडीहरू यताउति भइहाल्यो भने चाहिँ अब के हुन्छ।
आफ्नो त्यही हो, अब आफ्नो ख्याल गर्नु होला, धेरै नसोच्नु होला। हामी पनि आफ्नो काममा छौँ, गरिरहेको छौँ, जे होस् एउटा फ्यामिली पाएको छौँ, त्यसमै खुसी छौँ। ल तपाईँहरूलाई त न हामी पोखरा पुग्छौँ न मेरो कुखुरा पोखरा पुग्छ गाइज है। हेर्नु न, ए भगवान्, छ्या आज त घर म पनि नजा त भन्नु थिएन है, अब राम्रोसँग जा त भन्न थियो। ए गाइज आज त के हो, उता पहिरो गएर हो कि बाटो एकदमै बन्द भएर हो। यसले चाहिँ बच्चालाई खेलाउँदैछ आफ्नो छोरालाई
छोरो तैँले पालेको होइन
है। अनि यहाँ हेर्नु न, ए बस जति सबै जाममा छ, जाममा छ। अनि यो भित्री बाटो लान खोजेको नारघाट पनि पुगेको छैन, अब एकदमै झ्याउ भइसकेको छ। अरूले चाहिँ आफ्नो बुढाबुढी लिएर हिँड्छन्, म यसलाई लिएर हिँड्नु पऱ्यो गाइज।
त्यो पनि
यस्तोलाई लिएर जानुपर्ने, मैले हिँड्नुपर्ने, त्यही हो मेरो जिन्दगी। यसले मेरो जिन्दगी बेजोग पारिदियो। ल ठिक छ, तेरि हिँड्न हिँड पारेर बसेँ। ल ल ल ठिक छ।
भ्लगै गर्नु
हो ए हजुरले गर्नुहुन्छ?
हजुरले
ए ल अब पछाडि हेर जन्ती आयो है गाई, जन्ती भन्ने अनि बस्ने। ल एकछिनमा भेटौँला यो निस्क्यो भने। हेर्नु न यस्तरी जाम परेको, यो बल्ल बल्ल गरेर निस्क्यो। मान्छेले घुमाइराखन् के कताबाट लाने। अनि हामी कहाँदेखि अब त कोही जाम छैन नि, जो छैन। अब आनन्द भयो, अब निस्किन्थ्यो। अब मुगलिङमा हो एकदमै झ्याउ, मुगलिङमा नराम्रो नहोस्, राम्रैसँग जान पाऊँ हामी, त्यही भन्न चाहन्छु। अनि उहाँ दाइ भेट्नु ल ठिक छ, अब भेटौँला त बाटोमा यसो यता। सो गाइज जसो तसो गरेर घर त आइयो, जिन्दगीमा यस्तै छ है। अनि हामीलाई चाहिँ आज एकदमै बसले चाहिँ एकदमै झुलायो कि, त्यही माथि डबल डबल बसमा चढ्नु पर्यो। चितवन के अरे नगलपुरदेखि आधा बाटो नआउँदै चितवन नछिर्दै अर्को बस चढाइदियो।
बाटै नचढिकन सिधै माथि पुग्नु।
त्यो बसले पनि तिन चारचोटि घुमायो, एकदमै झ्याउ भयो। जे होस् यहाँसम्म चाहिँ यो आउन सफल भयो क्रेजी भ्लगलाई भेट्न है। ल नसुत नसुत, आयो घर आयो घर आयो, नसुत। ल हो होइन होइन, सुत सुत सुत। यो मात्तिन्छ फेरि। मलाई यस्तो फिलिङ आयो कि यो भाले ल्याउँदाखेरि ससुराली आए जस्तो आयो। अनि हिमाल त्यहाँ अगाडि छ, म यहाँ छु। अरू केही ल्याउन सकिएन, ससुराली भाले ल्याउन सकियो भने जस्तो हो। ससुराली त मेरो ससुराली नै हो गाइज। ठिक छ भाले सर, अब भेट्नुहुन्छ हजुरले हो के होइन। अनि अब चाहिँ यहीँ यो अब दादा रोक्ने।
गाडी अगाडि रोक्नुहुन्छ।
हामी पनि आइयो बल्ल तल्ल कसो कसो गरेर। अनि यो जुत्ता हो, यो हो, जानुपर्ने हुन्छ, यताउति गर्नु पर्यो। के गर्नु जिन्दगीमा झ्याउ छ हामीलाई चाहिँ। ल thank you so much दाइ। ल हिमाल चाहिँ त्यहाँ छ, हामी चाहिँ यहाँ छौँ। दाइले छोडेर चाहिँ हामीलाई कहाँ गयो भन्ने कुरो, यत्रो घरमा गाडी हुँदाखेरि हामीलाई भेट्न आउँदैनन्, ती लिन आउँदैनन्, त्यही झ्याउ छ। कसलाई हो हामीले यो कोसेली ल्याएको, त्यो मान्छे छैनन्, दाइलाई देखाउनु हुन्थ्यो भनेर हो। मेरो ससुराली। ठिक छ, एकछिनमा भेट्छु त।